सुख पाउँछु भनेर माइत आएको अरे, झन् झार तान्नु परिरहेछ। ए बोनफम जमुना खाँदैछौँ साथीहरू, हाम्रो भाषामा।
हेलो गाइस, भोलि
के हो यो? नमस्ते, गुड मर्निङ साथीहरू। म चाहिँ अघि उठेर पनि मेरो चाहिँ आज किचनको कामहरू सकाइसकेर भिडियो स्टार्ट गर्दैछु साथीहरू। मेरो खानासाना सबै पाकिसक्यो। मेरो छोरो पनि उठिसकेको छ। हामी चाहिँ अब मेरो छोरालाई माम दिन्छु, अनि त्यस पछाडि हामी पनि माम खान्छौँ। हाम्रो बोजू चाहिँ मेरो छोरालाई नस्पति तासी दिँदै हुनुहुन्छ अनि बिस्कुट खानु आँट्नु भएको छ उहाँले पनि बिहानको नास्ता। आज हामी चाहिँ के के कसो, हाम्रो मालहरू त पैसा बमिट गरेर यतै चुर्लुमै भिजेछ। खायो अमिलो? साथीहरू, हामी चाहिँ अब हिँडेको बारीमा मकै अलिकति केलायो, मकै केलाउन क्यान्सल भयो। बोडी रोप्नु पर्ने अरे, हामी हिँडेको। बोलाउनु हुँदैछ है क्या हो हामीलाई। हामी चाहिँ यहाँ तल काकाको घर आइसक्यौँ। अब हामी जान्छौँ तल बारीतिर भन्नु अरे। ए, र तल आइपुग्यौँ। कता यताबाट? यो सिधा हिँड्नुपर्ने। यहाँ नि घाँस त रहेछ नि आमा नि, भुइँ घाँस पनि। तर काट्ने मान्छे पो छैन त हौ जिन्दगीमा। सीताकी छोरीलाई हात हालेर देखा त। हाम्रो बुवा जोत्दै हुनुहुन्छ। ओहो, यहाँ मकै भाँचेर जानु भएको रहेछ। ढोट पनि माथि माथि काट्नुपर्ने रहेछ। यहाँ टमाटर त अनि एउटै बिना झार छैन त, आम्मामा, कुर्लुक्लुवा त। ग्राउन्ड जस्तो देखिन्छ त नि। पिलिक्लिवा देखिन्छ नि। चिल्लै छ त, चिल्लै। बोडी, बोडी। सक्नु भएको रहेछ नि बुवाले जोतेर। झिङ्गिटी पनि फलेको रहेछ। चाहिँ रुद्रको छरीमा बसिरहेको छौँ भन्। हाम्रो बज्यू जानुभयो गोरु खोल्नलाई। हमारा बुढी बारी है। अब यहाँ हामी झार तान्नु पर्ने, झार तानेर बोडी रोप्नु पर्ने होला। अनि ललिसिना, ललिसिनालाई हात हालेर देखा त छोरो,
के गर्नु हुँदैछ को? सुत्नु हुँदैछ को? गाडीमा सुत्नु पाउनु भएन त।
मेरो नन्दा नि काम गर्दैछ माइतमा आएर। सुख पाउँछु भनेर माइत आएको अरे, झन् झार तान्नु परिरहेछ। हामी चाहिँ यस्तो छ, काम गर्छौँ हामी, त्यो झार तान्नु पर्ने। मेरो छोराको हालत के गर्नु र, शीतलमा बस्नु छोडेर घाममा आएर।
हेलो गाइस, मेरो छोरा चाहिँ, हेलो गाइस, मेरो युङहाङ छोरा चाहिँ खन्ने भनेर रेडी हुनुभएको थियो। अनि बाउले चाहिँ जोतिसक्नुभयो, अनि त्यही भएर चाहिँ उहाँ यस्तो पिरमा बसिराख्नु भएको छ। त्यहाँ पर
अनि तिमी बोल्दैछौ।
यहाँ पर त्यहाँ ऊ देखाउनु न। त्यही भएर निराश भएर यहाँ बसेर खन्न थाल्नु भएको छ।
के हटस्पट? ए, खोलिदियो भने। यस्तो छ गरम। पर बाउआमा चाहिँ यसो नातिनी हेर्दै बस्दै हुनुहुन्छ। नाति हेर्नु लगाएको, नाति यस्तो छ अवस्था। नाक दुखेर आयो है मान्छेहरू। बिताकी सीता त साह्रो गाह्रो भयो साथीहरू। त्यो छ।
बोडी रोप्नु पर्ने। गर्मी। ए बोन्ठम जमुना खाँदैछौँ साथीहरू, हाम्रो भाषामा चाहिँ बोन्ठम। प्रबल हेलो।
मिठो भएन?
हेलो।
हेलो।
अनि कस्तो ज्ञान छ मेरो देवर बाबु र फेरि यो ठुलो नन्दा पनि हेलो गर्दैन के। कस्तो हो?
हेलो गाइस, भनिदिन्छु प्राइस। हेलो गाइस, भनिदिन्छु प्राइस।
खै अनुहार एकचोटि मजाले देखाउँदा कति
त्यो उसको सिगान चाहिँ उसको अचार अरे है।
अच्छा, ठुल्ठुलो सबै टिपेर खान्छ हौ। यो खाऊ न, यो यस्तो खान्छ।
यस्तो खाँदैछु।
के हो यो?
यो बोन्ठम हो।
अया, मेरो छोराले फेरि डिस्टर्ब गर्यो के मलाई। ए, हाम्रो चाहिँ बोडी रोप्ने सुरु भयो। अब रोप्नु त। बुवा तल घाँस काट्दै हुनुहुन्छ, नानीहरू त्यहाँ खाजा खाँदैछ। अब हामी चाहिँ बोडी रोप्नु सुरु। त्यसरी रोप्ने हो, चार चार लुवा लाउने। म चाहिँ रोपेको छुइनँ कि, त्यही भएर जान्दिनँ कि। अब म पनि रोप्छु। पातलो रोप्ने, एक हात एक हात फरकमा रहेछ नि होइन त्यति। ल म रोप्नु सुरु, मेरो पनि अब सुरु गर्छु म पनि। भनी बोलिहाल्छु त। हाम्रो चाहिँ यस्तो कार्यक्रमतिर लाग्दैछौँ भन्नु नलाएको अघि भनिसकेँ। यसरी रोप्नुपर्छ अरे बोडा। रोप्नु नजान्ने पनि सिक्दैछु म भर्खर। सिमी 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 रोपेको बिहे गरेको कति अब 5 वर्ष भइसक्यो आँट्यो, तर मैले अहिलेसम्म बोडी नै रोपेको छुइनँ क्या। जिन्दगीमा म रोप्दैछु साथीहरू, हेर्नु होला मेरो कला। यस्तै छ मेरो कला। साथीहरू, हाम्रो चाहिँ आज काम पनि सबै सिद्धायौँ, बोडी पनि रोपिसक्यो, सबै काम गरिसक्यो। नानीहरू हेरेर मैले खासै भिडियो बनाउनु पाइनँ, बिचमा भिडियो बनाइनँ। अब यहाँ घरमा आएर पनि खाना सबै बनाएर खाएर पनि सुतिसक्यो। मेरो छोरा पनि सुत्नु पसेको भनौँ न, मेरो छोरा चाहिँ सुतिसक्यो, म पनि सुत्नु आँटेको। आजको भिडियो यस्तै भयो, के कस्तो लाग्यो कमेन्टमा भन्नु होला र लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।